स्थानीय तह सङ्घ र प्रदेश सरकारको जुन खालको एउटा समन्वयात्मक भूमिका हुनुपर्ने हो, त्यो भूमिका चाहिँ देखिन्न। र किन देखिन्न भने अहिले भर्खरै निजामती ऐनमा बन्यो, त्यहाँ एउटा स्विपर राख्ने अधिकार पनि काटियो। एउटा स्विपर राख्ने अधिकार पनि स्थानीय सरकारको काटियो भने हामी कुन स्थितिमा छौँ भन्ने कुरा देखिन्छ। त्यस कारणले एउटा स्विपर राख्ने, एउटा एकजना काम गर्ने, आज लेबर चाहिन्छ, काम गराउनु पर्ने हुन्छ, त्यसको निमित्त पनि प्रदेश सरकारसँग अनुमति लिनुपर्ने त्यहाँ लेखियो। त्यस कारणले अब एकजनाको दुई दिनको कसैलाई काम गराउनु पर्ने, सरसफाइ गराउनु पर्ने स्थिति आयो भने प्रदेश सरकारमा गएर अनुमति लिने अनि मात्र स्थानीय सरकारले काम गराउनु पर्ने जुन ऐनहरू, जुन निजामती ऐनहरू बनेको छ, त्यस कारणले यो स्थितिमा यदि हुने हो भने प्रदेश सरकार र स्थानीय सरकारको ठुलो ठुलो खाडल हुनेवाला छ। अब म भन्छु ठुलो खाडल हुनेवाला छ, ठुलो अन्तर्विरोध हुनेवाला छ। त्यस कारणले म अहिलेसम्म प्रदेश स्थानीय सरकार कानुन बनाउने, ऐन बनाउने सबै जिम्मेवारी प्रदेश स्थानीय सरकारलाई छ, संविधानमा व्यवस्था छ, एकल अधिकारहरू छ। र त्यो एकल अधिकारहरूलाई पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्पष्ट व्यवस्था छ, प्राविधिक कर्मचारीहरू राख्न पाउने व्यवस्था हुँदाहुँदै अझ स्विपर राख्नको निमित्त पनि तपाईँको के लेख्यो भने प्रदेश सरकारसँग अनुमति लिनुपर्ने। नगरपालिकामा आधाभन्दा बढी कर्मचारीहरू करार कर्मचारीहरू छन्। अझ करार कर्मचारीहरूको म्याद थप्ने कि नथप्ने भन्ने कुरा अनुल्टा छ। प्रमुख प्रशासनिक अधिकृतबाट असुल गरिनेछ भनेको छ त्यहाँ। त्यस कारणले गर्दा नगरपालिकाको सबै कर्मचारी, करार कर्मचारीहरू अब म्याद थपिने स्थितिमा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न। त्यस कारणले हामी सबै के गर्न खोजिरहेको छौँ भने प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयमा पठाइदिने, सबैलाई त्यही पठाउने भनेको छौँ। प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयमा पठाइदिने, सबैलाई त्यही पठाउने भनेको छौँ।